नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या।
र म रिम्सा।
प्रविधिमा सन्ध्या बज्राचार्य। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। राष्ट्रकवि माधवप्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा गरियो अन्त्येष्टि। आज भाद्र कुशे औँसी पूजनीय बुवालाई सम्मान प्रकट गरी मनाइँदै।
आज मात्रै कोरोनाका कारण थप 4 जनाको मृत्यु। बारा र पर्सामा 117 जनामा कोरोना संक्रमण पुष्टि।
प्रमुख विपक्षी नेपाली कांग्रेसद्वारा प्रेस काउन्सिलमा कार्यवाहक अध्यक्ष नियुक्तिप्रति जनायो विरोध। संसद सचिवालयले फिर्ता गर्यो सांसदको लोगो।
अछामको रमारोशन गाउँपालिकामा बाढीले बगाउँदा 6 जनाको मृत्यु, 17 बेपत्ता। गैराती आएको बाढीले जाजरकोटको वडा नम्बर 6 को वडा कार्यालय भवन बगायो।
काठमाडौँ उपत्यकामा आज मध्यरातिदेखि हुने निषेधाज्ञामा बैंकहरूले भने सेवा सुचारू राख्ने। कोरोना कोषमा एनआइसी एसिया बैंकको 1 करोड सहयोग।
सैनिक विद्रोहपछि मालीका राष्ट्रपति इब्राहिम बुबाकरले दिए राजीनामा। यो वर्षको अन्तिमसम्म कोरोना भाइरस विरुद्धको खोप ल्याउने चीनको घोषणा।
र क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा आज जमैका तलावाज र सेन्ट लुसिया जोक्स बीच भिड्दै।
अब समाचार विस्तारमा। राष्ट्रकवि माधवप्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। घिमिरेको पार्थिव शरीरमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाएका थिए। पशुपति आर्यघाटमा घिमिरेको सम्मानमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। राष्ट्रकवि घिमिरेको 101 वर्षको उमेरमा मंगलबार साँझ 5 बजेर 55 मिनेटमा काठमाडौँको कपुरधारा स्थित आफ्नै घरमा निधन भएको थियो। उनको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तन गाउँमा भएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली अपनाएर साहित्य सृजना गर्ने साहित्यकारका रूपमा चिनिन्छन्। रामविलासबाट खण्डकाव्यको यात्रा सुरु गरेका कवि घिमिरेको 2015मा प्रकाशित गरेको गौरी खण्डकाव्य सबैभन्दा चर्चित खण्डकाव्य हो। घिमिरेद्वारा लिखित ऋतिम्भरा महाकाव्य उनको अपूर्ण कृति हो। त्यस्तै पापिनी आमा, राज्येश्वरी, राष्ट्र निर्माता, धरती माता जस्ता काव्य संग्रहहरू, मालती मंगले, शकुन्तला जस्ता गीति नाटकहरू घिमिरेलाई जीवन्त राख्ने साहित्यिक रचनाहरू हुन्।
भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाइँदैछन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। यसै अवसरमा छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाएर आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्दछन्। बुवा नहुनेहरू विभिन्न पवित्र स्थलमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिरा दिने चलन रहेको छ। तर यस वर्ष काठमाडौँको गोकर्णेश्वर मन्दिरमा मेला नलाग्ने भएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको गोकर्णेश्वर महादेव मन्दिरमा हरेक वर्ष लाग्दै आएको मेला यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण स्थगित गरिएको हो। यसैगरी राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 154औं जन्म जयन्ती आज नेपाल राज्यभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइँदैछ। यस वर्ष कोरोना भाइरसको संक्रमण देशभर बढिरहेकोले औपचारिक कार्यक्रम भने आयोजना गरिएको छैन। विक्रम सम्वत 1923 भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 मा भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीकै दिन उनको निधन भएको थियो। 30 वर्षको उमेरमा परलोक भएका मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याएका थिए।
वैदेशिक रोजगारीको क्रममा समस्यामा परेकालाई चाँडो उद्धार गर्न माग गरिएको छ। मानव अधिकारका लागि जनमञ्चले मंगलबार भर्चुअल पत्रकार सम्मेलन गरी विदेशमा अलपत्रलाई चाँडो उद्धार गर्न माग गरेको हो। वैदेशिक रोजगारीमा रहेका कैयन युवा समस्यामा पर्दा समेत सरकारले उद्धार गर्न सकेको छैन। 2 दिन यता चार्टर उडान समेत बन्द गरिएको छ। सर्वोच्च अदालतले असार 1 मा वैदेशिक रोजगारीको क्रममा समस्यामा परेकालाई वैदेशिक रोजगार बोर्ड कल्याणकारी कोषको रकम प्रयोग गरी निशुल्क उद्धार गर्न आदेश दिइसकेको छ। सर्वोच्चको आदेश पनि कार्यान्वयन नभएपछि घर फर्कने आशामा रहेका ठूला संख्याका पीडित निराश भइसकेका छन्।
कोरोनाले भक्तपुरकी एक महिलाको पाटन अस्पतालमा मृत्यु भएको छ। संक्रमणका कारण पाटन अस्पतालमा भक्तपुरकी सूर्यविनायकी 61 वर्षीय महिलाको आज बिहान मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङको बुढीगंगा गाउँपालिका वडा नम्बर 2 की 67 वर्षीय महिलाको निधन भएको हो। यता चितवनको खैरहनी नगरपालिका गोटेश्वरका 108 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको छ। उनको हिजो मात्रै स्वाब संकलन गरी परीक्षणका लागि भरतपुर कोभिड अस्पताल पठाएको थियो। त्यसैगरी बागमती प्रदेशको राजधानी हेटौडामा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको छ। मंगलबार राति मृत्यु भएकी हेटौडा उपमहानगरपालिका 1 चौकी टोलकी 61 वर्षीय वृद्धामा बुधबार कोरोना संक्रमण पुष्टि भएको छ। लामो समयदेखि उनी बिरामी श्वास प्रश्वासमा समस्या देखिएपछि हेटौडा अस्पतालमा भर्ना भएकी थिइन्।
म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झण्डा जलाएको अभियोगमा 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गीत गाउने ग्याल्गेन दोर्जे तामाङ सहित अभिनय र एडिटिङ गर्ने व्यक्तिसम्म छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 6 जना र महानगरीय अपराध अनुसन्धान महाशाखाले 2 जनालाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। 2 दिनअघि मंगोल होप नामक युट्युब च्यानलबाट राष्ट्रिय झण्डा जलाइएको भिडियो अपलोड भएको थियो। मुलुकी अपराध संहिताले राष्ट्रिय गान वा राष्ट्रिय झण्डा अपमान वा क्षति गर्न निषेध गरेको छ। यदि यस्तो कसुर गरे 3 वर्ष कैद सजाय, 30,000 जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। युट्युबमा हाले लगत्तै यसमा तीव्र प्रतिक्रिया आउन थालेका थिए। अहिले सामाजिक सञ्जालमा पनि यो विषय भाइरल भएको छ। सबैले यस गीतमाथि तत्काल एक्सन लिन प्रहरीलाई आग्रह गरेका छन्। ऱ्याप जनरामा गाइएको गीतको लिरिक्स ऱ्यापर मंगोल ग्याल्जेन एटिएमले लेखेका थिए। मकवानपुर जिल्लाको बागमती गाउँपालिका स्थित श्री विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा गीतको सुटिङ गरिएको बुझिएको छ।
प्रमुख विपक्षी नेपाली कांग्रेसले प्रेस काउन्सिलमा कार्यवाहक अध्यक्ष नियुक्तिप्रति विरोध जनाएको छ। संचार मन्त्रालयले आइतबार दुर्गा भण्डारीको काउन्सिलको सदस्य नियुक्ति गरेको थियो भने भोलिपल्ट काउन्सिलको नियमावली संशोधन गर्दै भण्डारीलाई कार्यवाहक तोकिएको थियो। नियमावली संशोधन गर्नु अघि अध्यक्ष नभएको अवस्थामा काउन्सिलकै सदस्यहरूले वरिष्ठ सदस्यलाई कार्यवाहक दिने गरेका थिए। जिम्मेवारीमा को थिए वा को ल्याएको छ भन्ने आफ्नो चासो नभएको, तर सरकारले काउन्सिललाई गुटगत प्रचार गोटी बनाउन खोजेको अभ्यास भएको कांग्रेसले बताएको छ। साथै सरकार अनियन्त्रित प्रेसको बाटोमा रहेको भन्दै उसले पत्रकार महासंघ, प्रेस युनियन र अन्य सरकारवाला संस्थाहरूसँग संवाद र सहमति बेगर गरिएका र गरिने कुनै पनि कदममा आफ्नो समर्थन नरहने कांग्रेसले प्रश्न पारिएको छ।
सांसदहरूलाई वितरण गर्न बनाइएको लोगो त्रुटिपूर्ण भएको भन्दै आलोचना भएपछि संसद सचिवालयले घरेलु कार्यालयलाई फिर्ता गरेको छ। फेरि नयाँ लोगो बनाएर ल्याउन भन्दै संसद सचिवालयले बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयलाई ती लोगोहरू फिर्ता पठाएको हो। मंगलबार सभामुख सहित बसेको संसद सचिवालय र घरेलु कार्यालयका अधिकारीको बैठकले पुनः नयाँ लोगो बनाउने निर्णय गरेको थियो। सो निर्णय अनुसार मंगलबार नै 190 वटा लोगो फिर्ता लगिसकेको हस्तकला इकाई अधिकृत गणेश राउतले जानकारी दिएका छन्। लोगो पुनः बनाउँदा लाग्ने खर्च हस्तकला इकाई ललितपुरले नै बेहोर्नुपर्ने मौखिक कुराकानी भएको अधिकृत राउतले बताएका छन्। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नयाँ नक्सा जारी गरेपछि संघीय संसदमा प्रयोग हुँदै आएको लोगो र रोस्टममा प्रयोग हुँदै आएको लोगो परिमार्जन गर्ने निर्णय भएको थियो। यो निर्णय अनुसार नयाँ लोगो बनाउने जिम्मा बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयलाई दिएको थियो। गत आइतबार उक्त लोगो संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाललाई लोगो हस्तान्तरण गरेका थिए। उक्त लोगो सार्वजनिक भएपछि नेपालको नक्सा नमिलेको भन्दै आलोचना सुरु भएको थियो। लोगो डिजाइन गरेर दिने टेकवीर मुखियाले पनि आफ्नो कलामाथि घोर अन्याय भएको बताएका छन्।
पर्सा र बारामा एकै दिन 117 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल स्थित पीसीआर प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये पर्साको बहुदरमाई नगरपालिकामा मात्रै 90 जना रहेका छन्। पर्साकै वीरगञ्जमा 6 जना, जिरा भवानी गाउँपालिकामा 4 जना र 1 जना छिपरमाई गाउँपालिकाका रहेका छन्। यस्तै बयदा अस्पतालमा 6 जना, नेपाली सेनाका 4 जना, बाराका 4 जना, भारतीय महावाणिज्य दूतावास र सप्तरीका 1-1 जना रहेका छन्। संक्रमित मध्ये 35 जना महिला रहेका छन्।
अछामको रामारोशन गाउँपालिका 5 मा थप 2 जनाको शव फेला परेको छ। यो सँगै बाढीमा बगेर मृत्यु हुनेको संख्या 6 पुगेको छ। अझै पनि 17 जना बेपत्ता रहेका छन्। मृतकहरूको शनाखत भने हुन सकेको छैन। रामारोशन गाउँपालिका उपाध्यक्ष सरस्वती रावलका अनुसार कैलाश खोलाले सैन बजार क्षेत्र पुरै बगाएको छ। त्यहाँ रहेका करिब 16 घर बाढीले बगाएको छ भने सैन बजार अहिले बगरमा परिणत भएको उपाध्यक्ष रावलले बताएका छन्। प्रहरीले भने यकिन विवरण आउन बाँकी रहेको जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासी उद्धारमा खटिएका छन्। उद्धारका लागि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर घटनास्थलतर्फ जाने तयारीमा रहेको छ।
जाजरकोटमा अविरल वर्षासँगै आएको बाढीले वडा कार्यालय बगाएको छ। गैराती आएको बाढीले शिवालय गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय भवन बगाएको हो। जातखोलामा आएको बाढीले वडा कार्यालय भवनका साथै नजिकै रहेको ट्रस पुल पनि बगाएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। वडा नम्बर 6 कै 150 घर पहिरोको जोखिममा रहेको उनले जानकारी दिएका छन्।
ड्युटीमा खटिएका प्रहरीलाई बोलेरो जीपले ठक्कर दिँदा पोखरामा एक प्रहरी जवानको ज्यान गएको छ। दुर्घटनामा अर्का एक प्रहरी हवलदार गम्भीर घाइते भएका छन्। कास्कीमा मंगलबार राति 12 बजेबाट निषेधाज्ञा जारी गरेको थियो, तर निषेधाज्ञा जारी भएको 1 घण्टापछि नै मंगलबार राति करिब 1 बजे मालेपाटनमा गा 2 च 2626 नम्बरको बोलेरो जीपले प्रहरी सवार गरेको ग 1 ब 369 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकल चालक प्रहरी जवान 20 वर्षीय चन्द्रबहादुर बगालेको ज्यान गएको प्रहरीले जनाएको छ। कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार ठक्करबाट गम्भीर घाइते प्रहरी जवान बगालेलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरामा लगिएकोमा राति 1 बजे र 1:50मा ज्यान गएको हो। दुर्घटनामा क्विक रेस्पोन्स टिमका 34 वर्षीय प्रहरी हवलदार डम्बर बहादुर थारू गम्भीर घाइते भएका छन्। उनको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। जीप चालक पोखरा 5 का 23 वर्षीय विशाल केसी प्रहरी नियन्त्रणमा छन्।
प्रहरीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको नेतृ उमा भुजेल सहित दुईजनालाई अदालतको आदेशमा रिहा भए लगत्तै मंगलबार सुनसरी प्रहरीले पक्राउ गरिएको छ। जिल्ला अदालत सुनसरीले नेतृ भुजेल र झापाका सुमन सिंह पौडेललाई साधारण तारिकमा रिहा गरे लगत्तै प्रहरीले पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई राखिएको स्थान भने प्रहरीले गोप्य राखिएको छ। अदालतमा भुजेल र पौडेल विरुद्ध धरानको दिल्ली पब्लिक स्कुल र इटहरीको गोदावरी कलेजमा बम विस्फोट गरेको र धरानको पानबारीमा बम विस्फोट गरेको घटनामा राज्य विरुद्धको कसुर, विस्फोटक पदार्थ र संगठित अपराध ऐन अन्तर्गत मुद्दा दायर भएको थियो। तीनवटा मुद्दा मध्ये दुईवटा मुद्दामा ध्रुवकुमार उप्रेती र एउटा मुद्दामा धर्मराज पौडेलको आदेश गरेका छन्। माओवादीका जनयुद्धमा गोर्खाको जेल ब्रेक गरेर चर्चामा आएकी भुजेल पटक पटक गिरफ्तारीमा पर्दै आएकी छिन्। खबरहरूको क्रम जारी रहनेछ 87.9 बुलेटिनमा। अब केही बेर विश्रामको पालो।
विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। पश्चिम अफ्रिकी मुलुक मालीका राष्ट्रपति इब्राहिम बुबाकर केइटाले पदबाट राजीनामा दिँदै संसद भङ्ग गर्नुभएको छ। उहाँले प्रधानमन्त्री बुको सिसेको सरकार पनि विघटन गर्नुभएको छ। मालीमा सरकारसँग असन्तुष्ट सैनिकहरूको एक समूहले हिजो राष्ट्रपति इब्राहिम बुबाकर र प्रधानमन्त्री बुबो सिसेलाई बन्दी बनाएका थिए। बागी सैनिकहरूले राजधानी बामाकोदेखि 11 किलोमिटरको दूरीमा रहेको एक सैनिक शिविरमा उनीहरूलाई राखेका थिए।
प्रमुख सहित अन्य शीर्ष अधिकारीहरूलाई नियन्त्रणमा लिनुअघि उनीहरूले कटी सैनिक अखडा आफ्नो कब्जामा लिएका थिए। सरकारी सेनाका कर्नेल मालिका दियोको नेतृत्वमा विद्रोह गरिएको हो। सैनिक विद्रोहको केही बेरमै राष्ट्रपतिले टेलिभिजन मार्फत सम्बोधन गर्दै राजीनामा घोषणा गर्नुभएको हो। आफ्नो कुर्सी टिकाउन देशमा रगत नबगाउने भन्दै उहाँले राजीनामा घोषणा गर्नुभएको हो। मालीमा सेना र सरकारबीच पछिल्लो समय दूरी बढिरहेको थियो। सैनिकहरूको तलब र अन्य सेवा सुविधा तथा देशमा बढ्दो जिहादी समूहसँग राष्ट्रपतिको सम्बन्धलाई लिएर लगातार टिक्का टिप्पणीहरू भइरहेका थिए। परिस्थिति साम्य नभएसम्म 15 सदस्यीय इकोवासका हरेक देशले मालीसँगको सीमा बन्द गरेका छन् भने आर्थिक कारोबार पनि रोक्ने जनाएका छन्। सैनिक विद्रोहको यो घटनाप्रति फ्रान्सले पनि आपत्ति जनाएको छ।
चीनले यो वर्षको अन्तिमसम्म कोरोना भाइरस विरुद्धको खोप बजारमा ल्याउने घोषणा गरेको छ। चीनको कम्पनी सिनोफार्माले खोपको तेस्रो परीक्षणको चलिरहेको र यो वर्षसम्मको अन्त्यमा बजारमा आइसक्ने घोषणा गरेको बीबीसीले जनाएको छ। सिनोफार्मा कम्पनीले बनाइरहेको खोपको तेस्रो चरणको परीक्षण संयुक्त अरब इमिरेट्स युएईमा चलिरहेको छ। सिनोफार्माका प्रमुख लिउ जिङजेन आफैले पनि परीक्षणका लागि खोप लगाएको र अहिलेसम्म कुनै नकारात्मक असर नगरेको बताउनु भएको छ। चीनको बेजिङ र वुहानमा एक वर्षमा क्रमशः 10.2 करोड र 10 करोड डोज खोप उत्पादन गर्ने प्रयोगशाला रहेको चीनले दावी गरेको छ। यो खोप 2 डोज लगाए बापत 1000 युएन अर्थात् 1700 रुपैयाँ पर्नेछ। तर चीनकै कतिपय सञ्चार माध्यमले भने यो रकम ग्रामीण क्षेत्रमा बस्ने र कम आय भएकाहरूलाई महँगो पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अहिले विश्वमा झण्डै 200 वटा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण चलिरहेको छ भने 20 भन्दा धेरै मानव परीक्षणको चरणमा रहेको खबरमा उल्लेख गरिएको छ।
अब केही आर्थिक प्रसंग। काठमाडौँ उपत्यकामा आज मध्यरातिदेखि हुने निषेधाज्ञामा बैंकहरूले भने सेवा सुचारू राख्ने भएका छन्। नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालले बैंकहरूले सेवा सुचारू नै राख्ने तर सीमित शाखाहरू मात्रै सञ्चालनमा आउने बताएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले नै बैंकहरूलाई खुला राख्न दिने निर्णय गरेको छ। अत्यावश्यक क्षेत्र भएका कारण बैंकहरूलाई एकदमै सीमित कर्मचारीहरू राखेर सेवा सुचारू गर्न दिने बैठकले निर्णय गरेको हो। बैंकका कर्मचारीहरूलाई पास भने वितरण गरिएको छैन। एकदमै कम शाखा कार्यालयहरू न्यूनतम कर्मचारी राखेर खोल्न दिने र उनीहरूलाई बैंककै परिचय पत्रका आधारमा आवत जावत गर्न दिने बताइएको छ।
एनआईसी एसिया बैंकले सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा 1,07,59,000 रुपैयाँ सहयोग गरिएको छ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व वहन गर्दै सरकारलाई कोरोना भाइरस महामारी नियन्त्रणमा सघाउने उद्देश्यले उक्त रकम सहयोग गरेको हो। बैंकले यसअघि सातै प्रदेश सरकारलाई 15-15 लाख रुपैयाँका दरले 1 करोड 5 लाख रुपैयाँ रकम प्रदान गरिसकेको छ।
आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक कारोबारको पहिलो घण्टामा 14.67 अङ्कले ओह्रालो लागेको छ। कारोबार सुरुमा उकालो त्यसपछि ओह्रालो यात्रा लागेको नेप्से परिसूचक पहिलो घण्टाको अन्तिमसम्म आउँदा 14 अङ्कले ओह्रालो लागेको हो। आज 1408.99 को बिन्दुबाट सुरु भएको कारोबार एक घण्टाको अवधिमा 1393.23 को बिन्दुमा पुगेको छ। आज 11 बजेको 1408.99 बिन्दुबाट सेयर कारोबार सुरु भएको थियो भने 12 बजेसम्म आउँदा त्यो परिसूचक 1.04% घटेको छ। त्यस्तै आज अहिलेसम्म कारोबारमा आएका 12 उपसमूह मध्ये कुनै पनि उपसमूह बढेका छैनन्। अहिले कारोबार भइरहेका 156 कम्पनीको 6,57,000 किता सेयर खरिद बिक्री हुँदा 28 करोड 80 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब के खेलकुद प्रसंग। क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा आज जमैका तलावाज र सेन्ट लुसिया जोक्स भिड्दैछन्। ट्रिनिडाड एन्ड टोबागोमा हुने जमैका र सेन्ट लुसिया बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजेबाट सुरु हुनेछ। यसअघि मंगलबार भएको उद्घाटन खेलमा ट्रिनबेगो नाइट राइडर्सले विजय सुरुवात गरेको छ। ट्रिनबेगो नाइट राइडर्सले गुयाना अमेजन वारियर्सलाई 4 विकेटले हराउँदै सुखद सुरुवात गरेको थियो। कोरोना भाइरसको महामारीका कारण यस सिजनका सबै खेल बन्द रंगशालामा भइरहेको छ।
स्पेनिस फुटबल क्लब बार्सिलोनाले नेदरल्यान्डका रोनाल्ड कोम्यानलाई प्रशिक्षक बनाउने भएको छ। बार्सिलोना फुटबल क्लबका अध्यक्ष जोसेप मारिया बार्तोमेउले कोम्यानलाई प्रशिक्षक नियुक्त गर्ने विषयमा क्लबमा सहमति जुटिसकेको बताएका छन्। यही हप्ता कोम्यानसँग सम्झौता गरेर जिम्मेवारी सुम्पिने क्लबको तयारी रहेको छ। 57 वर्षीय कोम्यान हाल नेदरल्यान्डको राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक रहेका छन्। नेदरल्यान्डसँगको सम्झौता तोडेर उनी पुनः व्यावसायिक क्लब प्रशिक्षणमा फर्कन लागेका हुन्। कोम्यानले सन् 1989 देखि 1995 सम्म बार्सिलोनाबाटै व्यावसायिक फुटबल खेलेका थिए। उनको आगमनपछि बार्सिलोनाले टिममा व्यापक परिवर्तन गर्ने अपेक्षा गरिएको छ। अघिल्लो साता युएफा च्याम्पियन्स लिग फुटबलको खेलमा जर्मनको बायर्न म्युनिखसँगको 8-2 को हारपछि बार्सिलोनाले प्रशिक्षक किके सेटिएनलाई बर्खास्त गरेको हो।
अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेशका तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशको केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहनेछ भने न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा बिहान सूर्योदय 5 बजेर 37 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 38 मिनेटमा हुनेछ। 87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा गरियो अन्त्येष्टि। आज भाद्र कुशे औँसी पूजनीय बुबालाई सम्मान प्रकट गरी मनाइँदै।
आज मात्रै कोरोनाका कारण थप चार जनाको मृत्यु। बारा र पर्सामा 117 जनामा कोरोना संक्रमण पुष्टि।
प्रमुख विपक्षी नेपाली कांग्रेसद्वारा प्रेस काउन्सिल कार्यवाहक अध्यक्ष नियुक्तिप्रति जनायो विरोध। संसद सचिवालयले फिर्ता गर्यो सांसदको लोगो।
अछामको रमारोशन गाउँपालिकामा बाढीले बगाउँदा छ जनाको मृत्यु, 17 बेपत्ता। गए राति आएको बाढीले जाजरकोटको वडा नम्बर 6 को वडा कार्यालय भवन बगायो।
काठमाडौँ उपत्यकामा आज मध्यरातिदेखि हुने निषेधाज्ञा, बैंकहरूले भने सेवा सुचारू राख्ने। कोरोना कोषमा एनआइसी एसिया बैंकले 1 करोड सहयोग।
सैनिक विद्रोहपछि मालीका राष्ट्रपति इब्राहिम बुबाकरले दिए राजीनामा। यो वर्षको अन्तिमसम्म कोरोना भाइरस विरुद्धको खोप ल्याउने चीनको घोषणा।
र क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा आज जमैका तलावाज र सेन्ट लुसिया जोक्स भिड्दै। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यहीँ सकियो। प्राविधिक मित्र सन्ध्या बज्राचार्यको साथमा म सन्ध्या बिदा माग्दछौँ।
र म रिम्सा
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।